बागेश्वरी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। बागेश्वरी विशेष रेडियो बागेश्वरी एफएम 94.6 मेगाहर्जमा आइतबार, बुधबार, बिहिबार यही समयमा प्रसारण हुने गर्दछ। बागेश्वरी विशेष रेडियो बागेश्वरी एफएमको फेसबुक पेज र हाम्रो पात्रो एप्समा पनि सुन्न सकिन्छ। बागेश्वरी विशेषमा समसामयिक र विधागत विषयमा केन्द्रित रहेर अतिथिसँग विश्लेषणात्मक विचार विमर्श र कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ दैनिक नेपालगञ्जका प्रधान सम्पादक झलक गैरे। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य समेत रहिसक्नुभएका गैरेसँग पत्रकारिताको अहिलेको ट्रेन्ड, जोखिम, चुनौती, पत्रकार महासंघको आसन्न निर्वाचन र नेतृत्व तहको भूमिका लगायतका समसामयिक सवालमा केन्द्रित भएर छलफल गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ बागेश्वरी विशेषमा।
धन्यवाद सुकृतिजी, तपाईँ बागेश्वरी टिम र सम्पूर्ण दर्शक श्रोता।
निरन्तर 3 दशकदेखि पत्रकारितामा हुनुहुन्छ होइन? अन्य क्षेत्रमा भएको भए यति बेला एउटा रिटायर्ड जीवन जिराख्नु भएको हुन्थ्यो। कस्तो महसुस भइरहेको छ अहिलेसम्मको निरन्तरताका लागि?
होइन, हाम्रो सम्पत्ति नै निरन्तरता हो। वास्तवमा नेभर रिटायरमेन्ट प्रोफेसनमा हामी छौँ र मानिस रिटायर हुने भन्ने कुराको अब आफ्नै व्याख्या विश्लेषण होला, तर जीवन रहन्जेल सक्रिय हुनु नै मानिसको वास्तविक धरातल हो भन्ने मलाई लाग्छ। त्यस कारणले म गौरवान्वित नै छु, आनन्दितै छु।
लामो पत्रकारिता गरिरहँदा कहिलेकाहीँ थकानको महसुस हुँदैन? त्यो ऊर्जा, त्यो शक्ति कहाँबाट प्राप्त गर्नुहुन्छ?
होइन, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले। अब थकान कहिलेकाहीँ मानसिक रूपमा हुन्छ, कहिले शारीरिक रूपमा हुन्छ। स्वाभाविक हुने मानवीय नेचर हो, त्यो मानवीय स्वभाव हो। मानवीय गुणका हिसाबले ती तपाईँले भनेका कुराहरू नहुने होइन। तर कस्तो हुँदो रहेछ भने हामीले गर्ने काम जुन खालको हुन्छ नि, हरेक दिन नयाँ नयाँ मान्छेहरूसँग भेट्ने, नयाँ नयाँ मुद्दाहरूमा छलफल गर्ने र तपाईँ आफ्ना लागि भन्दा जब अर्काका लागि बाँच्नमा रमाउनुहुन्छ नि, त्यसपछि ऊर्जा आफूबाट भन्दा पनि बाहिरबाट बढी आउँछ। त्यही ऊर्जाले चाहिँ तपाईँलाई अगाडि बढाउने हो, निरन्तरता दिने हो। हामी हेर्छौँ नि त पत्रकारितामा काम गरिरहेका हाम्रा अग्रजहरू जो वर्षौँदेखि दशकौँदेखि काम गरिरहनु भएको छ, कति वर्षदेखि काम गर्नु भन्दाखेरि 50 वर्षदेखि, 55 वर्षदेखि, 60 वर्षदेखि भनेका अग्रजहरू त हामीसँग अहिले पनि कमलमणि दीक्षितहरू, भैरव रिसालहरू त हाम्रा उदाहरणका रूपमा त हाम्रै सामु हुनुहुन्छ नि, जो 60-70 दशकदेखि पत्रकारिता गरिरहनु भएको छ। त्यो पनि एउटा ऊर्जा हो। बाँकी समग्रमा ऊर्जा भनेको सामाजिक रूपमा पाइने जुन एउटा सम्मान छ, माया छ, स्नेह छ, दुआ सलाम छ, यी सबै कुराको समुच्च एउटा स्वरूपको ऊर्जाले चाहिँ अब ती थकानहरू महसुस गर्न दिँदैन।
नेपालगञ्जको एउटा लिडिङ पेपरको यहाँ प्रधान सम्पादक हुनुहुन्छ, दैनिक नेपालगञ्जको प्रधान सम्पादकका रूपमा अहिले हुनुहुन्छ। अब सम्पादक भएर मात्रै एउटा पत्रिकाको लागि नपुग्ने रहेछ होइन? कहिले रिपोर्टर, कहिले अब राति डेस्कमा चाहिँ एउटा सब एडिटर, एडिटर भएर काम गर्नुपर्ने जुन भूमिका हुन्छ, त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो चाहिँ कस्तो रहेछ भने हामीले पत्रकारिताको समुच्च अभ्यास, हामी नेपालमा पत्रकारिता गर्नेहरूको अभ्यास हेर्ने हो भने चाहिँ काठमाडौँ र काठमाडौँ बाहिरलाई, अब राजधानी र मोफसल भने जस्तो काठमाडौँको पत्रकारिता र काठमाडौँ बाहिरको पत्रकारितालाई अलि फरक ढङ्गले हेर्न, बुझ्न र महसुस गर्न जरुरी छ। काठमाडौँमा एउटा प्रधान सम्पादक हुन्छ जसले नीतिगत रूपमा काम गर्छ, एउटा सम्पादक हुन्छ जसले कार्यकारी भएर काम गर्छ, एउटा कार्यकारी सम्पादक हुन्छ जसले कम्प्लिटली टेक्स्टमा बसेर काम गर्छ, तमाम संरचनाहरू हुन्छन्, त्यसपछि रिपोर्टर हुन्छन्, विभिन्न विभागीय प्रमुखहरू हुन्छन्। त्यो एउटा अभ्यास हुन्छ। काठमाडौँ बाहिर अधिकांश, काठमाडौँ बाहिर पनि फेरि त्यो खालको अभ्यास सुरु नभएको होइन, तर काठमाडौँ बाहिरको समग्र समाचार गृहको अवस्थाले के भन्छ भने तपाईँ रिपोर्टरदेखि प्रधान सम्पादकसम्म नीतिगत तहदेखि त्यसको कार्यकारी र त्यसको एक्जिक्युसन लेभलसम्म तहगत रूपमा तलसम्म काम गर्नुपर्ने यो बाध्यता पनि छ, यसको एउटा सुनौलो पक्ष पनि छ। हो, कम्तीमा मैले मेरो काम गर्ने अभ्यासमा चाहिँ मैले सकेसम्म अधिकतम कोसिस चाहिँ के गरेँ भने व्यवस्थापनलाई र कन्टेन्टलाई चाहिँ अलग राखेर, किनभने एउटा प्रधान सम्पादक व्यवस्थापकीय जिम्मेवारीमा पनि रह्यो भने कहीँ न कहीँ कन्टेन्टमा त्यसको इन्फ्लुएन्स हुन्छ, त्यसले प्रभाव पार्न सक्छ भनेर त्यो छुट्याउने कोसिस मैले छुट्याएको छु। एकदम सगर्व त्यो अवस्था छ, म अहिले भन्दिनँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो, जसले कन्टेन्टहरू हेरिरहनु भएको छ, जसले मेरो व्यवस्थापकीय क्षमता हेरिरहनु भएको छ। तर यो हकसम्म चाहिँ मैले काम गर्ने मेरो आफ्नो अनुभवमा चाहिँ हामी न्यूनतम जनशक्तिमा अधिकतम काम गर्ने गरी काम गरेका छौँ र सकेसम्म राम्रो दिने कोसिस चाहिँ जारी छ।
धेरैजसो प्रधान सम्पादकहरू अब यो राति बसेर समाचार सम्पादन गर्ने या सम्पूर्ण त्यसको जिम्मेवारी लिने मामलामा चाहिँ अलि कन्जुसाइ गर्छन् भन्ने छ। तर यहाँ चाहिँ राति आफै पनि बसेर समाचार हेर्ने, सम्पादन गर्ने र त्यसलाई अन्तिम रूप दिनेसम्मको जिम्मेवारी पनि गर्नुहुन्छ भन्ने मैले सुनिरहेको र हामीले महसुस पनि गरिरहेको।
यो यस्तो शुक्रजी, अब तपाईँ आफै पनि पत्रकारिताको लामो अनुभव अभ्यासका साथ अहिले एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। तपाईँको जिम्मेवारीका आधारमा, तपाईँको पत्रकारिताको पृष्ठभूमिका आधारमा, पत्रकार महासङ्घमा तपाईँको नेतृत्वदायी भूमिकाका आधारमा तपाईँ यो सञ्चार गृहको नीतिगत नेतृत्व गर्ने, जनशक्ति परिचालन गर्ने र जनसम्पर्कमा रहेर पत्रकारिताका मूलभूत आदर्श सिद्धान्तहरूको अनुगमन गर्ने र नीतिगत तहमा, सरकारी तहमा होस्, गैर सरकारी तहमा होस्, सामाजिक तहमा होस्, त्यसको एडभोकेसी गर्ने रोल हुनुपर्थ्यो। तर अहिले झलक गैरेसँग तपाईँ संवाद गर्दै हुनुहुन्छ, यो हाम्रो यही हो विशिष्टता। ठिक त्यसै गरी मैले अघि नै भने कि हाम्रो केही विशिष्टता, विशिष्ट पक्ष हो त्यो भने केही बाध्यात्मक पक्ष पनि हो। तर यसलाई पर्सेप्सन हुन्छ कि मान्छेको दृष्टिकोण के हुन्छ भने मैले गरिरहेको ठिक हो मलाई लागिरहेको हुन्छ। कतिपयले झलक गैरे बिहान 8 बजे रिपोर्टिङमा निस्किन्छ, राति 12 बजे टेलिफोन गर्दा डेस्कमा भेटिन्छ, होइन कति सके हो, किन गर्नु पर्यो हो, यो प्रश्नहरू आउँछन्। अब त्यसमा कतिपय साथीहरूले होइन तैँले डेस्कलाई विश्वास गर्दैनस् भन्छन्। त्यसो होइन, डेस्कमा मसँग जति काम गर्नुभयो साथीहरू डेस्कमा पुरै विश्वास गर्छु, तर मेरो एउटा कामको
तपाईँलाई चित्त बुझ्दैन, आफैले हेर्नुपर्छ भन्ने एउटा छ होइन?
छ भन्ने छ त्यो छ। त्यसका लागि चाहिँ डेस्कमा बस्दा साथीहरूसँग तपाईँले होइन झलक गैरे के हो, किन यो अन्तिमसम्म डेस्कमा बस्छ, तपाईँहरूलाई विश्वास गर्दैन कि भनेर प्रश्न गर्न सकिन्छ।
त्यो पहिल्यैदेखि लागेको बानी पनि होला,
केही हदसम्म त्यसलाई अस्वीकार गर्दिनँ म, केही हदसम्म त्यो अस्वीकार गर्दिनँ, तर मेजर फ्याक्टर भनेको चाहिँ हामीसँग भएको क्वालिटी जनशक्तिको अभाव नै हो।
त्यसले पनि कहिलेकाहीँ काम गर्छ।
त्यो तयार गर्न सकिनँ कि मैले अथवा हामीले विभिन्न जिम्मेवारी बाँके पत्रकार महासङ्घका हामी विभिन्न भूमिकाहरूमा रहियो, हामीले आफ्ना उत्तराधिकारीहरू, आफ्नो लेभलका जनशक्तिहरू तयार गर्न सकेनौँ कि कहिलेकाहीँ त्यस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ फेरि ठ्याक्कै त्यही कुरालाई अर्को ढङ्गले सोच्नुभयो भने ऊ हुटिट्याउले संसार आकाश थामे जस्तो मैले थामिरहेको छु भन्ने भ्रम पनि हुनसक्छ।
होइन, अहिलेको नयाँ पुस्ताले यो सम्पादनको भूमिका भनौँ, डेस्कको भूमिकामा रहन पनि चाहिरहेको छैन कि भने जस्तो लाग्छ कि।
म रियलाइज गर्छु। अब तपाईँ पत्रकारिताको ट्रेन्ड त अब तपाईँ हामीले, मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ, मैले पत्रकारिता सुरु गर्दा सिसाका अक्षरहरू जोडेर शब्द बनाएर त्यो शब्दलाई वाक्य दिएर अनि सम्पूर्ण अनुच्छेद तयार गरेर समाचार आर्टिकलहरू तयार गरेर ट्रेडल प्रेसमा गएर झ्याम झ्याम गिद्धे प्रेसदेखि लिएर ट्रेडल प्रेस हुँदै यसरी फोर्सले छापेर हामी चाहिँ पत्रिका तयार गर्थ्यौँ। त्यो पत्रिका चाहे प्रधान सम्पादक होस्, सम्पादक होस्, केही सहयोगीहरू मार्फत ठाउँ ठाउँमा पुर्याइन्थ्यो। त्यसपछि अर्को चरण आयो। अर्को चरण कम्प्युटर सिस्टम सुरु भयो, कम्प्युटरबाट टाइप गरियो, पोलीप्लेट तपाईँको चाहिँ अर्को एउटा प्लेट आउँथ्यो तपाईँको चाहिँ अहिले बटर पेपर भन्ने, बटर पेपर पोलीप्लेटमा प्रिन्ट गरेर पनि निकालियो, त्यो अभ्यास अहिले पनि छ। बटर पेपरमा निकालेर त्यो पनि अहिले कतिपय कामहरूमा प्रयोग हुन्छ। त्यो चरण चाहिँ एउटा गजबसँग एउटा चरण त्यो चल्यो, त्यसलाई हामीले चाहिँ अफसेट प्रेसको युगका रूपमा लग्यौँ। ट्रेडिल प्रेस, अफसेट प्रेस र अहिले हामी कम्प्युटर टु प्लेट भन्छ, सिधै सिटिपी, सिधै तपाईँ कम्प्युटरमा म्याटर तयार गर्नुहोस्, सिधै त्यो प्लेटमा जान्छ, प्रिन्ट प्रेसबाट गएर निस्किन्छ, जुन चाहिँ वेबसाइटको युगमा तपाईँको चाहिँ वेब प्रेसको युगमा चाहिँ गयो। अब त्यो चरण पनि हामीले काम गऱ्यौँ। दैनिक नेपालगञ्जको अभ्यास तपाईँलाई थाहा छ, हामी बुटोल पश्चिम वेब त्यो लोकल लेभलमा खास गरी नेपालगञ्जमा चाहिँ मल्टिकलर वेब प्रेसबाट चाहिँ ब्रडसिट न्युज पेपर छाप्यौँ हामीले होइन, त्यो लेभलको एउटा ट्रेन्ड सेटअप भयो। तर अहिले हामी जुन काम गरिरहेको छौँ त्यो अब त्यो पनि एक्सपायर हुने स्थितिमा छ।
दैनिक नेपालगञ्जले नेपालगञ्जको एउटा प्रतिनिधित्व गरिरहँदा अझै पनि एउटा आरोप के छ भने दैनिक पत्रिकाहरू गुणस्तरीय हुन सकेन नेपालगञ्जमा। यो सम्पादकका कारण हुन नसकेको हो या चाहिँ पैसाको अभावले हो?
दुईटै कुरा हो। सम्पादक जसरी जो चारवटा मैले चरण भने नि, त्यो चारवटै चरणमा म काम गरेँ भन्दा मैले हिजोको ट्रेडिलबाट अपसेट हुँदै कम्प्युटर टु सिटिपीसम्म आइपुग्दा र अब डिजिटल मिडियामा मल्टिमिडिया प्लेटफर्ममा हामी गइरहँदा मैले आफूलाई कति अपडेट र अपग्रेड गरेँ त, महत्त्वपूर्ण पक्ष एउटा त्यो हो। तर मैले मात्रै गरेर हुन्छ त, मैले मात्रै त्यही अघि भने नि त, मैले मात्रै थाम दिएर हुन्छ त भन्दा हामीले त्यो सर्कल, त्यो सर्कमस्टेन्स हामीले तयार गर्न सकेनौँ एकातिर। अर्को त्यो सँगसँगै लगानीको कुरा आउँछ। पत्रकारितामा लगानीको कुरा गऱ्यौँ भने म आफै लगानी गर्दै अगाडि बढेँ। समाजले, यहाँका उद्योग व्यवसायीहरूले, विज्ञापनदाताहरूले या कसले को को हो त यसका लगानीका जिम्मेवारहरू, हामीलाई राम्रो समाचार चाहिँ चाहिन्छ, तर राम्रो मिडिया चाहिन्छ कि चाहिँदैन? राम्रो मिडिया चाहिँ चाहिन्छ। राम्रो मिडिया किन चाहिन्छ, कसरी चाहिन्छ, त्यसमा मेरो कन्ट्रिब्युसन के हो भन्ने उत्तरदायित्व बोध हुनुपर्छ कि पर्दैन भन्दा
आश्वासन पाउनुभयो तर सहकार्य त्यो ढङ्गको भएन।
होइन। लगानीतिर यस्तो भयो, म त्यसका फेरि त्यसमा हाम्रो कमजोरी फेरि म त कस्तो हुन्छु नि, हामीले जब एउटा औँला औँला देखाइरहेको हुन्छ, चारवटा औँला तिनवटा औँला आफूतिर फर्किरहेको हुन्छ भने जस्तै पत्रकारितामा बाँकीको समग्र अब तपाईँले इतिहास, यो 60 वर्षको इतिहासलाई सर फर्केर हेर्नुभयो भने यो 60-70 वर्षको इतिहासमा हामी यो फेरि काठमाडौँ र काठमाडौँ बाहिरको कुरा आउँछ कि, त्यसमा पनि नेपालगञ्ज त हिजो यहाँ 1.5 दर्जन दैनिक पत्रिका चलेको ठाउँ हो। अहिले हामी आधा दर्जन पत्र पत्रिकामा सीमित छौँ, दैनिक होइन कि पत्र पत्रिका, समग्र पत्र पत्रिका आधा दर्जनको सेरोफेरोमा छ। अब यो विकास क्रममा हामीले लगानीकर्ताहरूलाई खास गरी यो एउटा उद्यम हो, उद्योग हो, यो बृहत्तर सम्भावना बोकेको उद्योग हो भनेर लगानी ल्याउने, लगाउने, भित्र्याउने भूमिकामा चाहिँ हामी त्यो खालको काम गर्नुभन्दा कुटीर उद्योग जस्तो खुत्रु खुत्रु गरेका छ, चल्या छ, निर्वाहमुखी ढङ्गले यो सञ्चार संस्थाहरू, सञ्चार गृहहरू अगाडि बढे। जुन गृहमा तपाईँ अहिले हुनुहुन्छ, निजी क्षेत्रबाट एउटा राम्रो प्रयास भएको संस्था हो यो, लगानीको दृष्टिले पनि हरेक हिसाब। तर हामी कहाँनिर हामी सक्सेस भयौँ त, हामी सफल भयौँ त, कहीँ न कहीँ मिडिया उद्योग, मिडिया उद्यम र अरू उद्योग फरक हो है भन्ने कुरा पनि हामीले बुझाउन सकेनौँ या यहाँका मान्छेले बुझ्न चाहेनन्। होइन भने बागेश्वरी टाइम्सले 2058 सालमा त्यो प्रयास गरेको हाम्रै युवा पत्रकारहरूको टिमले बाहिरबाट लगानीकर्ताहरू भित्राएर यहाँका पत्रकार साथीहरूको एउटा डाइनामिक टिमले त्योभन्दा अगाडि पनि खेम भण्डारीले एउटा राम्रो कोसिस गर्नुभएको नेपालगञ्जमा, जुन टिममा म पनि बसेँ। त्यस पछाडि 58मा बागेश्वरी टाइम असफल भएपछि त्यसको परिपूरण गर्न 68मा झलक गैरे नै आउनु पर्यो, जुन त्यति ठुलो लगानीमा पत्रिका प्रकाशन गर्यो।
छापा माध्यमको चार्मिङ पनि बिस्तारै चाहिँ घटेको हो, कम भएको हो।
नै प्रविधिले त्यो डिमान्डलाई सहज बनाइदिएको, कम भएको होइन। तपाईँलाई कस्तो गरिदियो भने तपाईँलाई बिहानै गुड मर्निङ नेपालगञ्ज भनेर मैले दैनिक नेपालगञ्ज विभिन्न प्रविधि मार्फत सबैको मोबाइलमा पुर्याएपछि उसले पत्रिका खोजेर पढ्न आवश्यकै भएन नि। अहिले त तपाईँ अमेरिकाको साथीले आज बिहान एउटा न्युज कन्टेन्टलाई लिएर प्रतिक्रिया पठाउनु भयो
पत्रकारिताको स्वरूपलाई परिवर्तन गर्यो, अब न्यू मिडिया पनि सँगसँगै जाने भयो होइन,
हो। विश्वव्यापी रूपमा मैले अघि सुरुमा भनेको थिएँ, हामी गिद्धे प्रेसदेखि यहाँसम्म आइपुग्दा जुन अपडेट र अपग्रेड हुनुपर्थ्यो त्यही भएरै दैनिक नेपालले त्यो अभ्यास गरेका छ। अब त्यो अभ्यास कति व्यावसायिक भइरहेछ, त्यसले कति समाजलाई दिन सक्यो, मलाई कति दिन सक्यो, मेरो न्युज टिम र मेरो म्यानेजमेन्ट टिमलाई कति सन्तुष्ट पार्न सक्यो, त्यो छुट्टै विषय होला। तर पत्रकारिताको विकसित ट्रेन्डलाई चाहिँ दैनिक नेपालले यहाँ भित्र्याउने र यसलाई पछ्याउनु त जरुरी छ, होइन भने त पछि पर्यो नि।
पछ्याउन जरुरी छ।
हिजो तपाईँ हामीसँगै पत्रकारिता गरिरहनु भएका साथीहरू अहिले कहाँ हुनुहुन्छ?
यो यहाँले दैनिक नेपालगञ्जलाई अब डिजिटल मिडियासँग जोडेर अन्य स्वरूपमा पनि समाचार दिइराख्नु भएको छ।
डेफिनेटली
खास गरेर कस्तो कस्तो स्वरूपमा यहाँले अब अगाडि बढ्न खोजिराख्नु भएको छ?
होइन। विश्वव्यापी रूपमा भइरहेको डिजिटल जुन प्रविधिको विकास र अब त एआईले समाचार पढ्छ। तपाईँलाई जानकारी दिउँ, दैनिक नेपालगञ्जका कतिपय समाचारहरू एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले पढ्छ। हामी त्यो प्रविधिलाई पछ्याउनु कि नपछ्याउनु, सकेसम्म त लिड गर्ने हो, तर त्यो खालको लगानी, त्यो खालको जनशक्ति, त्यो खालको ल्याकत हामीसँग छैन। त्यस कारणले पछ्याउनु त पर्यो नि त भनेर दैनिक नेपालगञ्ज जसरी यहाँको मिडिया ट्रेन्ड सेटरका रूपमा अगाडि बढ्यो, त्यसो त हामीले अनलाइन न्यू मिडियाको जुन तपाईँले कुरा गर्नुभयो, 13 वर्षदेखि नेपालगञ्ज न्युजको लिड गरेर सम्यक मिडिया हब मार्फत हामीले अनलाइन चलाएको, तर त्यो न्यू मिडियाको महत्त्व र यसको भविष्यको बारेमा हामी त्यति प्रक्षेपण गर्न सकेनौँ। गजब छ है, अबको भविष्य यो हो भनेको भए सायद दैनिक नेपालगञ्जको भन्दा नेपालगञ्ज न्युजको भ्यालु अब अगाडि आइसक्थ्यो। तर हामी त्यो कुरालाई समयमै निर्णय कस्तो हुँदो रहेछ, तपाईँ निर्णय गरेर मात्रै हुँदो रहेछ कि त्यो निर्णयलाई सही टाइममा निर्णय गर्नुपर्दो रहेछ। ठिक निर्णय त गर्नुभयो, ठिक टाइममा पनि गर्नुभयो, तर त्यसको निरन्तरतामा कार्यान्वयनमा चाहिँ हामीहरू चुक्यौँ।
कार्यान्वयन पनि गर्नु।
त्यस कारणले नेपालगञ्ज न्युज अपेक्षित रूपमा अलि पछाडि भयो तुलनात्मक रूपमा। हामीले के गर्यौँ भने दैनिक नेपालगञ्जलाई नै एउटा मल्टिपल प्लेटफर्म, मल्टिमिडिया प्लेटफर्मका रूपमा त्यसलाई डेभलप गरेर न्यू मिडियाको विकसित प्रविधिलाई त्यसलाई चाहिँ बृहत्तर रूपमा जहाँ रेडियो सुन्न सकिन्छ, जहाँ टेलिभिजनका प्रोग्रामहरू कन्टेन्टहरू प्रोडक्सन हुन्छ, जहाँ पत्रिकाका त हुने नै भइहाल्यो, त्यसपछि न्युज पोर्टल जुन न्युज छिनछिनमा पस्किने न्युजहरू हुन् त्यो पोर्टलका रूपमा पनि एउटै प्लेटफर्ममा दैनिक नेपालगञ्ज.कमलाई तयार गरेर त्यो ढङ्गले अगाडि बढिरहेछौँ। छुट्टै स्टुडियो, छुट्टै लगानी, छुट्टै टिम छ, त्यहाँ इन्जिनियर साथीहरू हुनुहुन्छ, 4-5 जना इन्जिनियर नै हुनुहुन्छ। किनभने अब पत्रकारले पत्रकारिता गर्ने भन्दा पनि इन्जिनियरले पत्रकारिता गर्नुपर्ने प्रविधिले त्यो खालको अब त हामीले के भने कन्टेन्ट आइडिया दिने हो, कन्टेन्ट तयार गरिदिनु, त्यसलाई पस्किने र पुर्याउने काम अब प्रेसले होइन, अब इन्जिनियरका क्षमताहरूले गर्ने भयो, उनका प्रविधिहरूले गर्ने भयो।
अहिले हामी बागेश्वरी विशेषमा छौँ। बागेश्वरी विशेषमा हामीसँग हुनुहुन्छ दैनिक नेपालगञ्जका प्रधान सम्पादक झलक गैरे। उहाँसँग पत्रकारिताको अहिलेको ट्रेन्ड, जोखिम, चुनौती लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो व्यापारिक विश्राम। बागेश्वरी विशेषमा फेरि पनि यहाँहरूलाई स्वागत छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
खास गरेर यो न्यू मिडियाको कुरा गरिरहँदा अब मूलधारको पत्रकारितालाई यसले एक ढङ्गले अप्ठ्यारो पारिरहे पनि नयाँ अवसरहरू, नयाँ चाहिँ सृजनाहरू पनि त्यही ढङ्गले ल्याइरहेको छ होइन।
पक्कै पनि अवसरसँगै जोखिम आउँछ, जोखिम पनि उत्तिकै छ। अब अवसरलाई अवसरको घोडा चढेर दौडिन सकिन्छ या चुनौतीको घोडा चढेर लडिने हो, थच्चिने हो, थाहा छैन। तर मूलधार मिडियाका चुनौतीहरूसँगै अवसर झन् बेसी छन्। किन बेसी छन् भने न्यू मिडियामा आउने जो नयाँ साथीहरू छन् उहाँका लागि चाहिँ अवसरसँगै चुनौती अझ बढी छन्, हाम्रा लागि अवसर बढी छन्। मैले किन त्यसो भन्दैछु भने हामी अलरेडी ब्रान्डेड छौँ, ट्रस्टेड छौँ, टेस्टेड छौँ। नयाँ आउने साथीहरू या नयाँ अरू प्रविधि र मात्रै निर्भर हुनेहरू उहाँहरूका हरेक जोखिमहरू बढी छन्। त्यस कारणले चाहिँ त्यो अवसरको घोडा हामी कति दौडाउन सक्छौँ भन्नेमा निर्भर चाहिँ अब हामीमा हुन्छ।
समाचारका सवालमा पनि अब यो भनौँ न रिपोर्टर र सम्पादक बिचमा त्यो खालको छलफल बहस भएको जस्तो लाग्दैन। यहाँले त्यो ट्रेन्ड कतिको चाहिँ समात्नु भएको छ?
होइन, अघि सुब्रजीले भन्नुभयो नि त सुरुमै, म चाहिँ अन्तिमसम्म बसेर कन्टेन्ट फाइनल गर्छु। अब त कन्टेन्ट फाइनल त रिपोर्टरले फिल्डबाटै गरिदिन्छ, सम्पादक हो। प्रेस काउन्सिलले के भन्छ भने जहाँ सम्पादन छैन, जहाँ सम्पादक छैन त्यो मिडिया होइन भनेर प्रेस काउन्सिलले भन्छ, हाम्रो आचार संहिताहरूले भन्छन्, हाम्रो इथिक्स भन्छ। तर मिडिया कन्टेन्ट कसरी पस्किरहेछौँ हामी भन्दा सिधै फिल्ड टु दर्शक।
सिधै लाइभ अझ कतिपय घटनाक्रममा होइन, अब त्यो पस्किन मिल्ने नमिल्ने।
बिल्कुल हो। त्यसले गर्दा लाइभ पनि टेक्नोलोजी हो, त्यसको त्यो छनौट गर्ने, त्यो विवेक प्रयोग गर्ने सम्पादक नै त्यहाँ भएन कि प्रविधिको प्रयोग हामीले यसरी गरिदियौँ भन् त बेडरुमका कथाहरू त अहिले तपाईँ स्यापस्याप्ती हेर्न पाउनुहुन्छ त।
अस्ति एकजनाले के भन्दै हुनुहुन्थ्यो भने सम्बन्धित सरकारी निकायहरूमा काम भएन भने मैले दुई चारजना पत्रकारहरू लिएर जान्छु, सिधै लाइभ गरिरहेको छु है भन्छु, अनि सजिलै काम हुन्छ भनेर एकजनाले सार्वजनिक कार्यक्रममा भन्नुभयो होइन।
ल ल भन्नुहोस्। हो,
अनि हामीले भन्यौँ त्यो त एक खालको आतङ्क हो होइन, त्यो गर्न मिल्ने नमिल्ने फेरि एउटा पाटो छ,
मिल्दै मिल्दैन, त्यो गर्न पाइँदै पाइँदैन। तर त्यो गर्ने अवस्थाको सिर्जना हो यहीँनिर।
तर मान्छेको आम बुझाइ त्यस्तो छ।
अब त मिडिया लिट्रेसीको आवश्यकता छ सर। हामीले हेर्नुहोस्, पत्रकार महासङ्घले मिडिया लिट्रेसी प्रेस काउन्सिललाई हामीले अस्ति पनि भन्यौँ, अब मिडिया लिट्रेसीलाई सिरियसली तपाईँ अगाडि बढाउनु भएन भने के का मूलधारे मिडिया, के का मिडिया
पछिल्लो समय यो नयाँ पुस्ता या नयाँ न्यू जेनेरेसन हामी जो भनिरहेछौँ त्यसले यो समाचारहरू लेख्ने, त्यसलाई चाहिँ विश्लेषण गर्ने, सम्पादन गर्नेतिर लागेकै छैन। त्यो त झन् अल्छीका रूपमा प्रस्तुत भइरहेको जस्तो देखिन्छ। यहाँको बुझाइ के छ?
होइन। मैले भने नि त उहाँहरूले पत्रकार भने के, पत्रकारिता भने के बुझ्दै नबुझेर सोझै लाइभमा कन्टेन्टमा छिर्नुभयो।
लाइभ
कस्तो हुँदो रहेछ भने एकचोटि यो पत्रकारिताको अभ्यासमा यो कतिपयले मलाई पनि भन्नुहुन्छ कि शुक्रजी तपाईँ त पक्कै भोग्नु भयो होला त, मलाई पनि पत्रकार हुनु मन छ यार, मैले फलानालाई भयङ्कर ठोक्न पाए हुन्थ्यो। पत्रकारिता भने ठोक्नका लागि हो, पत्रकारिता बसेर पत्रकारिता गरेर ठोक्न पाइन्छ, मनपरी लेख्न बोल्न पाइन्छ सर? पाइँदैन के। बरु तपाईँ सामान्य नागरिक जो जिम्मेवारी विहीन मिडियाको जिम्मेवारीमा हुनुहुन्न या सार्वजनिक भूमिकामा हुनुहुन्न, तपाईँ जे पाए त्यही बोल्न पाउनु होला, तपाईँलाई कम क्षति या तपाईँको कारणले कम क्षति होला समाजमा। तर मिडियामा काम गर्ने मान्छे त झन् बढी जिम्मेवार हुनुपर्छ। मैले भन्ने गरेको के भने तपाईँको एउटा मुलुकको कानुन छ, त्यो कानुनभन्दा बाहिर मिडिया जानै सक्दैन, त्यस अन्तर्गतका तमाम कानुनहरू छन्।
चलो मैले कहाँनिर जोडेँ हजुरलाई भने जस्तै महामारी भयो, प्राकृतिक विपत्ति भयो या द्वन्द्वका घटनाहरूमा अझ धेरै चाहिँ यस्तो यो लाइभका कुराहरू होइन, सोझै चाहिँ रिपोर्टिङ गरिरहेको कुराहरू देखिन्छ कि जहाँ चाहिँ अझै झन् संवेदनशील हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ छताछुल्लो हुने गरी चाहिँ आइरहेको छ।
हो, हामीले बुझाउनु पर्ने चिजै यही हो, मिडिया किन जरुरी छ। मिडिया लिट्रेसी मैले भने मिडिया लिट्रेसी मिडियामै काम गर्नेहरूका लागि मात्रै होइन सर, समाजलाई नै मिडियाको सन्दर्भमा हामीले अब एडुकेट गरेनौँ भने मिडिया के हो, सामाजिक भनिएका यी सोसियल नेटवर्कहरू, यी प्राविधिक नेटवर्कहरू के हुन्, समूह के हो, भिड के हो, जिम्मेवारी के हो, काम के हो, यो चिजको बारेमा कम्प्लिटली हामीले अवेर गर्न जरुरी छ। जसले गर्दा त व्यथिति निम्त्यो त समाजमा जोखिम
त्यसले गर्दा जुन मूलधारको पत्रकारिता गरिरहेको हो, जसले चाहिँ नर्म्सहरू प्रयोग गर्छ, अवलम्बन गर्छ, त्यस्तालाई थप जोखिम बढाएको पनि त छैन।
डेफिनेटली, किनभने म उत्तरदायी जोखिम मात्रै बढाएन सर, जोखिम एकातिर जोखिम त बढायो नै, किनभने उसले एउटा व्यक्ति सर आउँछ, उसले मन परी गर्छ, ऊ जान्छ, ऊ त उम्क्यो। अब म चाहिँ जेन्युन पत्रकारिता गर्छु, म चाहिँ भूमि आफ्नो चाहिँ मेरो सामाजिक उत्तरदायित्व, मेरा चाहिँ कानुन नियम मर्यादा निष्ठा सबै पुर्याएर काम गर्छु भनेर जाँदा उता त्यो आक्रोश उता तयार भइरहेको हुन्छ, त्यो आक्रोशको भुमरीमा त उही पर्छ त। त्यसपछि के हुन्छ, ऊ पलायन हुनुपर्छ, भाग्नुपर्छ।
अब कतिपय घटनाक्रममा समाचारमा चित्त बुझेन या आफ्ना विरुद्धमा लेखियो भने सोझै चाहिँ सार्वजनिक रूपमा गाली गर्ने प्रवृत्ति या धम्काएरै ठिक पार्छु भन्ने चाहिँ त्यो प्रवृत्ति चाहिँ देखिएको छ। यसले के सङ्केत गर्छ?
त्यो चाहिँ राज्य अराजकतातिर गइरहेछ, अराजकताले शासन सत्ता चलाइरहेछ, शासन सत्ता विधिमा छैन, व्यथितिमा अड्या छ। यो कुराले चाहिँ फेरि पत्रकारिता मात्रै डिपेन्ड छैन सर, यो चाहिँ समाज, हाम्रो समाज कुन दिशातिर अगाडि बढिरहेछ भन्ने कुराका सङ्केतहरू हुन्, अवयवहरू हुन् यिनीहरू। यो सङ्केत बुझेर राज्यका शासन तहमा बस्नेहरूले यसलाई चाहिँ सिरियसली नीति नियम कानुन र समाजलाई सकारात्मक ढङ्गले दिशा गर्ने गरी शिक्षा पद्धतिहरू निर्माण गरे, सामाजिक सचेतनाका अभ्यासहरू गरे भने त्यसले समाजलाई सही ढङ्गले अगाडि बढाउँछ। होइन भने व्यथिति भने चाहिँ घट्दैन कि सर, व्यथिति बढ्दै जाने। असल चिज चाहिँ गरिदिनुपर्छ, असल अभ्यासहरू चाहिँ हामीले गर्दै जानुपर्छ, व्यथिति चाहिँ गर्नु पर्दैन, ऊ आफै बढ्छ, डढेलो हो त्यो, सल्किन्छ।
तर सरकारले अब त्यो चाहिँ नीति नियम बनाउने, एउटा चाहिँ मर्यादा कायम गर्ने भन्दा पनि कसरी हुन्छ उनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने, मिडियालाई चाहिँ कन्ट्रोल गर्ने खालका कानुनहरू निर्माण गर्न अग्रसर भइरहेको तपाईँले देख्नु भएको छ।
सजिलो भयो नि त त्यो गर्न सजिलो भयो नि त, तैँले यो गर्न पाउँदैनस्, जसले गरिरहेछ त्यसलाई रोक्ने होइन। हामी जसले चाहिँ मर्यादित पत्रकारिता गर्छौँ भनेका छौँ त्यसलाई कानुन बनाएर कसिदिएपछि त यो कस्तो रहेछ भन्नुला भने आँखा बन्द गरेर अँध्यारो भयो भन्ने बुझाइ शासन सत्तामा भएपछि के हुन्छ? यो आँखा बन्द गर्ने अभ्यास, आफूले आँखा चिम्लिने मात्रै अभ्यास हो त्यो, त्यसले अँध्यारो हुँदैन।
पछिल्लो समय सामाजिक सञ्जालहरूमा स्ट्याटस लेखिदिने, त्यही स्ट्याटसलाई चाहिँ समाजले फेरि अब समाचारका रूपमा बुझ्दिने होइन।
समाचार बुझिदिने, मानिदिने, भिडियो क्यामेरा बोकेर हिँडेर फोटो खिचिदिएकै भरमा, भिडियो दिएकै भरमा पत्रकारको व्यवहार गरिदिने, सेवा सुविधा कतिपय भएका सेवा सुविधाहरू पनि उनीहरू मार्फतै सम्प्रेषण गरिदिने, त्यसैले त पत्रकारिता ध्वस्त पार्ने अभ्यास भयो। त्यस कारणले नै हामीले नै परम्परागत भनिएका या मूलधारे भनिएका मिडियाहरूले नै अब होइन है, त्यो मिडिया लिट्रेसीको रोल हामीले नै गर्नु पर्यो। हेर्नुहोस्, हामी तपाईँले भनेअनुसार भिडियो दिन सक्छौँ, हामीले तपाईँ अनुसार ठाउँका ठाउँ लाइभ दिन सक्छौँ, हामीले तपाईँले भने जस्ता कन्टेन्टहरू हामीले यसरी पस्किन सक्छौँ भनेर यो परम्परागत ढर्राभन्दा अलिकति माथि, तर फेरि त्यो बेलगामे घोडाभन्दा अलि कम भनेको लगाम सहितको घोडा अवसरका रूपमा त्यो चुनौतीलाई चाहिँ कन्भर्ट गरेर हामी हिँड्नुपर्ने भयो कि सर।
डिजिटल मिडियालाई प्रयोग गरेर अब आम नागरिक पनि म पत्रकार हुँ भनेर ऊ प्रस्तुत हुन खोजिरहेको जस्तो देखिन्छ कि।
होइन, पत्रकारिता एउटा पेसा हो सर। हामीले पनि फेरि पत्रकारिताको बुझाइ कस्तो हो भन्नु होला भने हामी पत्रकारहरू
आम बुझाइ त्यो छ नि त, मैले जुन कुरा गरेँ नि, ठ्याक्क डिजिटल माध्यमको प्रयोग गरेर ठ्याक्क पत्रकारिता मैले पनि गरिरहेको छु भनेर ऊ चाहिँ एकैचोटि आइरहेको हुन्छ।
नै छ मैले अघि भनेको थिएँ नि त, हो, त्यसै कारणले पत्रकारिता र अरू अभ्यास पेसाहरूको फरक छ है नेचर भनेर हाम्रा अग्रजहरूले बिचमा के भनियो भने मिडिया काउन्सिल जस्तै, के भन्छ तपाईँको चाहिँ चिकित्सक मेडिकल काउन्सिल जस्तै, बार काउन्सिल जस्तै प्रेस काउन्सिलको पनि भूमिका हुनुपर्छ भनेर जुन एडभोकेसी भयो नि, त्यसैको अभ्यास त्यसैको सिको गर्दै मिडिया काउन्सिलको कुरा गरिँदैछ। तर मिडिया भनेको वकिल साहबहरू जस्तो, डाक्टर साहबहरू जस्तो यो साहबहरूको पेसा होइन। त्यसकारण जो कसैले पनि म पत्रकारिता गर्छु भन्न पाउँछ, तर त्यो पत्रकारिता गर्न पाउँछु भन्दा उसले पसिरहेको कन्टेन्ट चाहिँ पत्रकारिताको कन्टेन्ट हो कि होइन भनेर अब सेवाग्राहीहरूले, लाभग्राहीहरूले, जो उपभोक्ताहरू हुनुहुन्छ, जो आम मिडियाका उपभोक्ता हुनुहुन्छ, उहाँहरूले छुट्याउने स्थितिमा गयो कि। अब
पछिल्लो समय अब पत्रकारितामा सबैको समावेश भएन, समावेशी आवाज आएन, सवालहरू मुद्दाहरू छुटे भनेर चाहिँ अब महिला, दलित, आदिवासी जनजातिहरूले पनि यो आवाज उठाइरहेका छन्। तिनका सार्वजनिक सवालहरू सार्वजनिक भएनन् र पत्रकारितामा पनि हाम्रो सहभागिता हुनु पर्यो भनेर एकदम जोड आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ या कसरी विश्लेषण गर्नुहुन्छ?
यो एकदमै जेन्युन हो सर। जसको आवाज हुन्छ नि उसले आफ्नो स्वर निकाल्छ, त्यो स्वरमा उसको भावना हुन्छ, उसको वर्ग समुदायको प्रतिनिधित्व हुन्छ, उसको संवेदना हुन्छ। त्यस कारणले नै हामीले चितवन महाधिवेशन, चितवनको विधान सम्मेलनबाट पत्रकार महासङ्घको विधानै संशोधन गरेर म पत्रकार महासङ्घ बाँकेको भूमिकामा थिएँ। त्यति बेला म सचिव थिएँ, पन्नालाल गुप्ता यहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। म त्यति बेला कार्यवाहक सचिवका रूपमा जिम्मेवारीमा थिएँ, पुरै कार्यकाल मैले कार्यवाहक सम्हालेको थिएँ। त्यो बेला चितवनमा चाहिँ विधान सम्मेलन थियो। विधानबाट संशोधन गरेर मधेसी, मुस्लिम, दलित, विभिन्न पिछडा वर्ग, सीमान्तकृत वर्गहरूलाई पत्रकार महासङ्घ र पत्रकारिता क्षेत्रमा ल्याउनुपर्छ भनेर त्यहाँबाट यो चाहिँ सैद्धान्तिक रूपमा सुरु भयो। र जब 62-63 को आन्दोलन भयो, यो बढ्दै अगाडि गयो।
संरचनागत रूपमा समावेश भयो होइन, अहिले पनि समावेशी टिम छ पत्रकार महासङ्घभित्र, तर पत्रकारितामा जुन सवालहरू आउनुपर्ने त्यो नआएका कारण प्रत्यक्ष हाम्रो सहभागिता हुनुपर्छ भन्ने आवाज अहिले आयो।
त्यो आवाज जायज छ सुक्रजी, त्यो आवाज जायज छ। तर म मेरो डेस्कमा बसेर म चाहिँ मेरै वर्ग समुदायको मात्रै प्रतिनिधित्व गरिरहेको छु भन्ने बुझाइ चाहिँ हुँदैन। डेस्कमा बसेपछि तपाईँ जात, धर्म, लिङ्ग, वर्ण भन्दा त्यस कारणले त तपाईँ जुनसुकै आन्दोलन होस्, जुनसुकै बवाल बट्टा होस्, तपाईँलाई सर र बाटो छोडेर तपाईँलाई त्यो दिएको सुविधा भनेको तपाईँ मेरो प्रतिनिधि हो है भनेर दिएको, तपाईँको त्यो विशिष्ट सुविधा होइन, त्यो तपाईँप्रतिको सम्मान हो। तर पछिल्ला दिनमा ती फेक कामहरू हुन थाले, बदमासहरूले त्यो काम गर्न थाले, गलत पेसा प्रोफेसन बोकेकाहरूले त्यसको कार्डको दुरुपयोग गर्न थाले, अनि पत्रकार चाहिँ मारमा पर्न थाले।
यो यहाँले प्रेस काउन्सिलको प्रसङ्ग उठाइहाल्नुभयो। प्रेस काउन्सिलको पछिल्लो चरणको भूमिकालाई कसरी हेर्नु भएको छ?
म त बिल्कुलै सन्तुष्ट छैन। सन्तुष्ट कस्तो हुँदो रहेछ? सन्तुष्टको प्रतिशत हुन्छ नि त, होइन?
के हुनु पर्थ्यो?
अब जसरी युग परिवर्तन भयो, मिडियाका युगहरू जुन चारवटा युग, मैले युग नै हो यो चारवटा युग परिवर्तन हुँदा मिडिया प्रेस काउन्सिल चाहिँ सुरुको जुन ट्रेडिसनल प्रेसको पालाको विधि विधान सिस्टम चेतनामा चलेको छ।
परिमार्जन गर्न जरुरी छ उसले आफूलाई।
100%, 100% त्यो अहिलेको बेसमा टेकेर संशोधन होइन, कम्प्लिटली नयाँ, कम्प्लिट नयाँ भएर जानुपर्छ, रेभोल्युसन ल्याउनुपर्छ, त्यसमा क्रान्ति ल्याउनुपर्छ। जसरी मिडियामा क्रान्ति आइसक्यो, प्रविधिमा क्रान्ति आइसक्यो
जुन यो पत्र पत्रिकाको वर्गीकरण गर्ने भूमिकामा मात्रै उसले आफूलाई सीमित राखिरहेको छ नि, यो के हुन्छ?
हो।
वर्गीकरण गर्न जरुरी छ या छैन?
त्यो त प्रेस होइन, वर्गीकरण गर्न जरुरी छ, तर वर्गीकरण विधिमा हुनु पर्यो। अहिलेको वर्गीकरण भनेको स्वघोषित हो। जस्तो मैले
वर्गीकरण पनि पैसा बाँडफाँडका लागि मात्रै भएको जस्तो,
नै पैसा छैन सर, त्यो पनि बुझाइ गलत छ। बाहिर पैसा छैन, पैसा कसलाई छ भने जसले कामै नगरी ल्याएछ त्यसलाई चाहिँ पैसा छ। जस्तो दैनिक नेपाल छ, जसले ट्याक्स तिर्छ नि, त्योभन्दा कम राज्यले सुविधा दिन्छ होइन।
तर पनि छुट्याइदिएको छ एउटा, होइन?
त्यो एउटा आधार त हुन्छ, तर त्यो विज्ञापन हो कि सर, त्यो पैसा भने त विज्ञापन दिन्छ प्रेस काउन्सिलले। अझ त सूचना बोर्ड भन्ने एउटा चाहिँ विज्ञापन बोर्ड भन्ने एउटा चाहिँ संस्था आएको छ, बिचौलिया संस्था, त अब त त्यसले पो काम गरिरहेछ त। त्यस कारण होइन, यसमा यस्तो हो सर, हामीले यो बुझाइ क्लियर के हुन जरुरी छ भने प्रेस काउन्सिलले गरेको सिफारिसका आधारमा आउने जुन सेवा सुविधाहरू छन् त्यो बिल्कुल नगण्य छ। त्यसले व्यथितिलाई मात्रै प्रोत्साहन दिएको छ। यसलाई त मैले सुरुदेखि भने, म सचिव छँदाखेरि नै यो हुन्डीका रूपमा गइरहेछ, यो हुन्डी बन्द नगरेसम्म पत्रकारिता सुध्रिन्न हो।
उसले कन्टेन्टमा बरु चाहिँ ध्यान दिनका लागि होइन, अब पत्रकारिताको आचार संहितामा केन्द्रित भएर चाहिँ कामहरू गर्नुपर्ने हो खासमा।
कन्टेन्टका आधारमा यस यस बिल्कुल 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 कन्टेन्टका आधारमा वर्गीकरण गर्नुपर्छ। वर्गीकरणका आधारमा कन्टेन्ट पस्किने कुरामा अब त्यो सञ्चार गृह तयार हुनुपर्छ। अहिलेको वर्गीकरण सिस्टम बिल्कुलै अवैज्ञानिक छ, व्यथितिपूर्ण छ, स्वघोषित। जस्तो म दैनिक नेपालगञ्ज राष्ट्रिय क वर्गको हुँ भने म हुन्छु दैनिक नेपालगञ्ज राष्ट्रिय क वर्गको, तर हो कि होइन त? यो राष्ट्रिय क वर्गको हो, कान्तिपुर र दैनिक नेपालगञ्ज एउटै हो प्रेस काउन्सिलको नजरमा अथवा यो मुलुकको नियामक निकायको नजरमा? यो चिज त क्लियर हुनु पर्यो नि सर, होइन नि? त्यो मैले दाबी गरेर हुन्छ र, तर मेरो दाबीलाई मानिदिन्छ कि प्रेस काउन्सिलले।
यो नेपाल पत्रकार महासङ्घको यहाँ त अब केन्द्रीय सदस्य भइसकेका व्यक्तित्व होइन, महासङ्घको भूमिकालाई के कसरी बुझ्नु भएको छ या के भइरहेको छ भन्ने कुराहरू के हुनुपर्थ्यो?
अब यस्तो गर्छु सर, महासङ्घको भूमिका पनि ठ्याक्कै त्यही, हामी जुन अब 8 साल कि 12 साल यसका अहिले पनि हामी को के भन्ने यो हाम्रो उद्गममै विवादमा छौँ, त्यता नजाउँ। जे जुन बेला जुन उद्देश्यका साथ पत्रकार महासङ्घको स्थापना भयो, त्यसपछि जुन भूमिकामा यसले आफ्ना चाहिँ 50 वर्ष बितायो, त्यो 50 वर्ष पछिको परिस्थिति बिल्कुल क्रान्ति भयो मिडियामा। पत्रकार महासङ्घमा क्रान्ति हुनु पर्दैन, पत्रकार महासङ्घले आफूलाई त्यसरी ढाल्नु पर्दैन। अब पनि 14-15 हजार चाहिँ सदस्यका भरमा त्यो 14-15 हजार सदस्यको सामान्य एउटा सदस्यको रिपोर्टिङ समेत आफूसँग नराखेर डेटाका भरमा शासन गर्ने हुँदैन सर। यो बिल्कुलै यसलाई पनि पुरै
अब यहाँले भने जस्तै पत्रकार महासङ्घभित्रको जुन सदस्यता सवाल सार्वजनिक भयो, यो यति धेरै उचालिनु पर्ने या यति धेरै विवादित हुनुपर्ने अवस्था किन आयो?
होइन होइन होइन, बिल्कुलै होइन। यो त्यही त भने पत्रकार महासङ्घले आफूलाई समयअनुकूल परिवर्तन परिमार्जन गर्दै नलैजाँदा, विधि विधान अनुसार आफै लेखेको विधि विधान अनुसार नचल्दा भएको समस्या हो। केही गर्नै पर्दैन सर, तपाईँसँग विधान छ, विधान टेकेर इन्डिभिजुअल डिल गर्नु, आफ्नो मेम्बर त इन्डिभिजुअल हो नि त, मेम्बर त समूहमा हुँदैन, यहाँ समूहमा डिल भइरहेछ। प्रेस चौतारी नेपालले समूहमा डिल गर्छ, प्रेस युनियनले समूहमा डिल गर्छ, रिपोर्टिङै छैन, आफ्नो सदस्यको बारेमा पत्रकार महासङ्घ उत्तरदायी नै छैन, अपडेटै भएन, बिल्कुल समस्या भयो।
कसले कहाँ के काम गरिरहेको छ भन्ने अध्ययनै नगरिकन अपडेटै भएन। अपडेट नहुँदाखेरि समस्या भयो।
त्यो
कसैलाई कारवाही गर्दा या कसैलाई चाहिँ एउटा सङ्गठनबाट बाहिर ल्याउँदा त्यो एउटा प्रक्रिया जुन अपनाउनु पर्ने त्यो अपनाइएन।
फेरि कारवाही पनि कस्तो भने पत्रकार महासङ्घको सदस्यताबाट वञ्चित गर्नु कारवाही त आवश्यकै छैन
फेरि कारवाही गर्नु पनि गर्ने पनि होइन नि, आफ्नो सदस्यलाई कारवाही गर्ने भन्ने नै होइन, ससम्मान बरु विदाई गर्ने हो भने त्यही प्रक्रिया अपनाउनु पर्छ।
हो। धेरै कुराहरू छन्, धेरै यी विषयमा त तपाईँहरूमा त गजबले गफ गर्नुपर्छ क्या तपाईँ हामी।
यो पत्रकारका जुन आस्थाका सङ्गठनहरू छन् उनीहरू अब बेला बेला सक्रिय पनि हुन्छन्, उनीहरूको भूमिकालाई पनि कहीँ न कहीँ हेर्नुपर्छ कि
यसमा सुब्रजी, म बिचमा सदस्यताको कुरामा तपाईँसँग कहाँ जोडिन्छु भने हाम्रा श्रोता जो सुनिरहनु भएको छ, हाम्रा दर्शक जसले हेरिरहनु भएको छ, उहाँलाई पत्रकार महासङ्घको सदस्यतासँग खासै सरोकार नहुन सक्छ, तर सरोकार हुनुपर्छ। हामीले गरिरहेका कुराहरू यो बिल्कुल सामाजिक विषय हुन्। किन एउटा पत्रकार महासङ्घको सदस्यताको कार्ड भिरेर म पत्रकार हुँ भनेर समाजमा त्यसले इन्फ्लुएन्स गरिरहेको हुन्छ, त्यसले समाजलाई गलत सूचना सम्प्रेषण गरिदियो। यदि ऊ साँच्चीकै पत्रकार छैन भने समाजको बुझाइ पत्रकार हो, उसले पत्रकारप्रतिको धारणा बनाइन्छ के। त्यस कारणले यो पत्रकार महासङ्घको सदस्य हो भनेर रिकग्नाइज गरिरहँदा ऊ साँच्चीकै पत्रकार चाहिँ हुनुपर्छ। त्यस कारणले नै यो विषय एकदम संवेदनशील हो, सिरियस हो, हाम्रो डिबेटेबल इस्यु हो। तर हामी फेरि यी विषयहरूमा चाहिँ छुट्टै विषय छ। पत्रकार महासङ्घको सन्दर्भलाई लिएर त एउटा इन्ट्रेक्सनै गर्न जरुरी छ हामीले पब्लिकली फेरि एकदम।
यो स्थानीय सञ्चार माध्यमको पनि हामीले कुरा गरिरहँदा स्थानीय सरकारले स्थानीय सञ्चार माध्यमलाई पटक्कै प्राथमिकताभित्रै राखेन भन्ने चाहिँ एक खालको गुनासो छ। यसलाई कसरी यहाँले हेर्नु भएको छ, नजिकबाट हेर्नु भएकै छ, कसरी बुझ्नुहुन्छ?
म अब तपाईँको त्यो अघि छुटेको प्रश्नसँग जोड्छु, आस्थाका सङ्गठनहरूले के गरे र स्थानीय सरकारलाई अब ठ्याक्कै त्यहाँ लिङ्क हुन्छ। त्यो अघि त्यो प्रश्न मैले खास त्यता नजाउँ कि भनेको थिएँ, यहाँ लिङ्क फेरि लिङ्क भयो। आस्थाका सङ्गठनहरू किन बनाइएका हुन् भन्दा तत्त विचारका साथीहरूलाई एक ठाउँमा गोलबद्ध गर्ने र विचारलाई बलियो बनाएर समाजमा सम्प्रेषण गर्ने, आफ्नो राजनीतिक पृष्ठभूमिलाई बलियो बनाउने, यति हो। त्यसबाहेक अरू तर हो त पत्रकारितै गरेर हो नि त। पत्रकारिता बलियो भयो भने नै उनको आस्था विचार बलियो हुन्छ र उनले सम्प्रेषण गरेका सामग्रीहरू दरिलो ढङ्गले पस्किन्छन्। त्यता गएनन् उनीहरू नितान्त सस्तो राजनीति गरे, त्यही डेटाको राजनीति गरे, सङ्ख्याको राजनीति गरे। कसरी हुन्छ पत्रकार महासंघ कब्जा जमाउने मात्रै राजनीति गरे एकातिर। अब स्थानीय सरकारलाई उनीहरूले मिसगाइड गरिदिए। स्थानीय सरकार भनेका त राजनीतिक तहबाट आएका व्यक्तिहरूले नेतृत्व गर्ने ठाउँ हो। उनीहरू विधि विधानभन्दा व्यक्तिका विश्वास र भरोसामा चल्ने भए।
यसमा पत्रकारिताको नेतृत्व गर्नेहरूको पनि ठुलो कमजोरी देखिन्छ नि त।
100% पत्रकार महासंघले हस्तक्षेप गर्नुपर्छ। अब त्यसमा चाहिँ दैनिक नेपालको सम्पादक प्रधान सम्पादक भइसक्यो, मैले हस्तक्षेप गर्नु त मिल्दैन। मैले हस्तक्षेप गरेँ भने दैनिक नेपालमा विज्ञापन दिएन, त्यस कारणले यसो गर्यो भन्ने त्यो त आम बुझाइ आउँछ नि त। त्यस कारणले हुनु के पर्थ्यो त भन्दा सहजीकरण होइन सर, सहजीकरण होइन, हस्तक्षेप गर्ने हो।
पत्रकार महासङ्घले सहजीकरण सँगसँगै अगुवाई गर्नु पर्यो।
हस्तक्षेप, बिल्कुल हस्तक्षेप। किन? यसले पत्रकारिताको थिति बिगार्यो। किनभने व्यक्ति व्यक्ति अब पत्रकार छन्। अहिले प्रत्येक वडाले, वडा कार्यालयले, वडा अध्यक्षले एउटा मिडिया, एकजना वडा अध्यक्षले के भन्नुभयो भने तपाईँले मिडियाको भूमिकालाई तपाईँको वार्डमा कसरी अगाडि बढाइरहनु भएको छ भनेर ऱ्यान्डमली मैले प्रश्न गर्दा, मेरो आफ्नै मिडिया छ, मेरो श्रीमतीको नाममा छ, एकजना पत्रकार साथीलाई महिनाको 5,000 रुपियाँ दिएको छ, उहाँले चलाइदिनु भएको छ, उहाँको मिडियाप्रतिको बुझाइ त्यति हो। अहिलेको वडा सरकार भनेको कम पावरफुल छ, कम बजेट छ त्यहाँ, त्यसको त्यो बजेटको सदुपयोग श्रीमतीको नाममा भएको मिडियालाई पृष्ठपोषण गर्न हो। खोइ पत्रकार महासंघले हस्तक्षेप गरे। पत्रकार महासंघको नालायक नेतृत्व भयो सर, तलदेखि माथिसम्म। विडम्बना त्यही हो, त्यसले कहाँ असर गर्यो? पत्रकारिताको पुरै व्यथिति मौलाउनुमा यदि कोही जिम्मेवार छ भने पत्रकार महासंघ। किन मैले भन्छु भन्दा म पत्रकार महासंघमा 18 वर्ष त विभिन्न जिम्मेवारीमा बसेको छु। पत्रकार महासंघले के गर्न सक्छ भन्ने ताकत मलाई राम्रोसँग थाहा छ। तर अहिलेका नेतृत्वमा बसेकाहरूले पत्रकार महासंघको ताकत, त्यसको क्षमता, त्यसले गर्न सक्ने स्पिरिटको जुन प्रवाह गर्न सक्ने डाइमेन्सन हो, त्यो केही पनि गर्न नसकेपछि भयो के त भन्दा पत्रकार साथीहरू इन्डिभिजुअलाइज भए, उहाँहरू आफ्ना पीडा आफूसँगै राख्ने भए, आफ्ना अवसरहरू आफूसँगै केन्द्रित गर्ने भए। यो सबै के समूह हो नि त। पत्रकारिता भनेको त टिमवर्क हो नि सर। मैले गरिरहेको, म झलक गएको काम मात्रै होइन, त्यो यति ठुलो टिमवर्क हो नि। त्यस कारणले त्यो टिमवर्क चाहिँ हामीले
अहिले अर्को पनि के देखिएको छ भने स्थानीय सरकारमा जाने पत्रकारहरू उसको 1 लाखको प्रोग्राम छ या मिडियासँग जोडिएको कार्यक्रम छ भने ल 50,000 तपाईँ नै राख्नुहोस्, 50,000 हामीलाई दिनुहोस् भनेर त्यो खालको चाहिँ
सर यो फेरि अघि सुन मुलुक व्यथितिमा चल्याएको छ, अराजकता र भ्रष्टाचारमा चल्याएको छ।
प्रसङ्ग, त्यस्तो खालको प्रवृत्ति देखिएको छ कि त्यो आएको छ बाहिर, सार्वजनिक भएको छ।
समाज, यी पत्रकारहरू समाजभन्दा बाहिरका छैनन् के? यो समाजले जस्तो जस्तो बाटो हो त्यही भएर त हिजो पत्रकारितालाई समाजको ऐना भनियो। समाजमा जे छ त्यही चिज सम्प्रेषण गर्ने। हिजोको युग के हो भने हामीले पत्रकारिता सुरु गर्दाको युग भनेको पत्रकारिता भनेको समाजको ऐना हो है भन्ने स्कुलिङबाट हामी आयौँ। समाजमा जे छ त्यही चिज रिफ्लेक्ट गर्ने हो। अब त्यो नाराले काम गर्दैन सर, अब त्यो थिमले काम गर्दैन, म जोडी सकिहालेँ। अब पत्रकारिता चाहिँ विवेक सम्मत हुनुपर्छ, दिशानिर्देश गर्न सक्ने, समाजमा यो ठिक यो बेठिक। तर बेठिक भन्ने विज्ञता क्षमता तपाईँसँग छैन, हुँदैन भने सम्बन्धित विज्ञहरूले बोल्छन्, उनीहरूको आवाज बाहिर लैजाने हो। त्यस कारण अब चाहिँ दिशानिर्देश गर्न जरुरी छ। तर हामीले के गर्यौँ भन्दा समाज भ्रष्टाचारको दलदलमा गयो, या जसले प्रोजेक्ट दिने हो नि, जुन परियोजना दिने हो नि, त्यो परियोजना चाहिँ समाजमा असल कुरा सम्प्रेषण गर्नलाई दिने हो। तर सुरुवात कहाँबाट भयो भन्दा त्यहीँबाट, व्यथितिबाट सुरु भयो नि, आधा कमिसनबाट सुरु भयो नि, भ्रष्टाचार। हामीले त भ्रष्टाचार चाहिँ को खिलाफमा त्यो ठोकेर सुरु गऱ्यो भने न हो, त्यहाँनिर हो कि ठोक्ने भने।
हामी बागेश्वरी विशेषको अन्तिममा छौँ। अबको योजना के छ यहाँको?
अब मेरा योजना त धेरै छन् हेर्नुहोस्, अब मेरा व्यक्तिगत योजना पनि छन्। जीवनमा अब 50को नजिक पुगिसकियो, अब यसका योजना कुनै दिन भनौँला होइन। पत्रकारितामा चाहिँ म बाँचुन्जेल पत्रकारिता रहन्छ मेरोमा, र म पत्रकारिता गर्छु नै भनेको छु। पत्रकारिताबाट म रिटायर हुँदिनँ, बरु साहित्यमा जाउँला भनेको छु, तर लेखन कार्य मेरो कन्टिन्यू जान्छ नै, मेरो बेस पनि साहित्य हो पुरानो। र पत्रकारिताको हकमा चाहिँ बाँकीको पत्रकारितामा दैनिक नेपाल एउटा ट्रेन्ड सेटर हो भन्ने जुन मूल्य मान्यता र परम्परा देखिएको छ, त्यसलाई सिद्ध गर्ने गरी अब मल्टिमिडियामा, न्यू मिडियामा चाहिँ दैनिक नेपालले एउटा राम्रो सङ्केत र सन्देश लिएर अगाडि बढ्छ। योजना त्यति अहिलेलाई।
बागेश्वरी विशेषका लागि स्टुडियोमा आएर बोलिदिनु, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो अवसरका लागि तपाईँ, बागेश्वरी एफएम र खास गरी जो श्रोता सुनिरहनु भएको छ, जो दर्शक देखिरहनु भएको छ, यो चिज हाम्रो यो पत्रकारिताको मात्रै विषय होइन, पत्रकारिता समाजको विषय हो। त्यस कारणले तपाईँहरू जसले सुनिरहनु भएको, हेरिरहनु भएको छ, यो सबैको विषय हो। यसको ट्रेन्डसँग तपाईँ पनि अभ्यस्त हुन जरुरी छ, यसको जोखिमसँग तपाईँ पनि सचेत हुन जरुरी छ, यसको चुनौतीसँग तपाईँ पनि उत्तिकै अवेर हुन जरुरी छ। त्यस कारणले नै पत्रकार तपाईँका हुन्, समाजका हुन्। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो दैनिक नेपालगञ्जका प्रधान सम्पादक झलक गैरे। आजका लागि बागेश्वरी विशेष सकिनै लागेको छ।
श्रोता र दर्शकहरूलाई धन्यवाद दिँदै प्राविधिक मित्र निर्मला चौधरीलाई पनि धन्यवाद सहित कार्यक्रम प्रस्तुता शुक्रऋषि चौलागाईं बागेश्वरी विशेषबाट बिदा माग्छु। नमस्कार।